दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म सम्राट अधिकारी। आज हामी फेरि पनि बारदशी आवाज पेजबाट उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी पाँचथर हिलिहाङ गाउँपालिका वडा नम्बर 4 दरबार क्षेत्रमा उपस्थिति भइसकेका छौँ र हजुरहरूलाई आज चाहिँ हामी कलाकारिता क्षेत्रका एक कलाकारलाई देखाउन गइरहेका छौँ र उहाँले केही आर्टहरू बनाउनु भएको रहेछ र उहाँको हामीले इन्टरभ्यू पनि लिनेछौँ र हजुरहरू मार्फत प्रस्तुत पनि गर्नेछौँ र आर्टहरूलाई पनि हामी देखाउँदै जानेछौँ, इन्टरभ्यू लिँदै आर्टहरूलाई पनि देखाउँदै जानेछौँ। यहाँलाई स्वागत छ हाम्रो बारदशी आवाज पेजमा र सुरुमा तपाईँको परिचय दिनु त।
मेरो परिचय टेकबहादुर सिगु लिम्बु, हिलिहाङ वार्ड नम्बर 4, हिलिहाङ दरबार क्षेत्र पर्छ।
हजुर। हजुर, अनि यो अब यो कलाकारिता क्षेत्रमा लाग्नु भएको रहेछ अलिअलि, यसको बारेमा केही जानकारी दिनु त।
हजुर। अब हुन त पहिले पनि अलिक सानैदेखि उमेरदेखि स्कुल पढ्दादेखि नै अलिअलि मैले यो चित्रहरू बनाउँथेँ।
हजुर।
फुलहरूको चित्र, घरहरूको चित्र बनाउने गर्थेँ। त्यस्तो चित्रहरू मन पराउँथेँ। अनि हरियाली, चराचुरुङ्गी, यो जसो पनि प्राकृतिक जति पनि छ नि प्रकृतिहरू चाहिँ मलाई डाँडाकाँडा यस्तो कुराहरू चाहिँ धेरै मन पर्थ्यो। त्यस्तो अवलोकन गर्थेँ।
हजुर।
अनि खासै यो चित्र बनाउन थालेको चाहिँ मैले बनाउँदिनँ पनि थिएँ होला बुढेसकालतिर। यो मैले सुरु गरेको एक दिनको कुरा हो।
हजुर।
सपना म निदाएको थिएँ, निदाएको बेला सपनामा देखेँ समय चाहिँ उज्यालो हुन हुन आँटेको रहेछ, जस्तै बिहानको 3 बजीतिर हाम्रो युमा साम्माङ र थेवा साम्माङ भन्छौँ है हामी लिम्बूहरूको जात, लिम्बू जातिको चाहिँ देउता महारानी र ऊ भन्छ त्यो घर देउता बुढी बोजू र बुढी बाजे देउता हुन्।
हजुर। हजुर।
त्यो देउता मैले सपनामा देखेँ।
हजुर।
अनि युमा साम्माङलाई चाहिँ महारानी हो जो, त्यसलाई चाहिँ यस्तो पानीको धारा भएको ठाउँमा देखेको थिएँ। उँभोपट्टि जङ्गल थियो, उँधोपट्टि झन्डै झन्डै खेत जस्तो परेको ठाउँमा त्यो पानी पुरानो सिस्टम पानी धारामा त अब त्यहाँ पनि सिँढी बनाएको हुन्छ नि त, यस्तो गाडी राख्ने ठाउँ बोकेर हिँड्नको लागि सजिलो होस् भन्नुको लागि हो।
हजुर।
त्यस्तो सिँढी भएको ठाउँमा चाहिँ उभिरहेको थियो युमा। अनि म पनि त्यो धारातिर जाँदै थिएँ अनि युमालाई देखेँ। युमा त मसँग बोलेन, तर मलाई आत्मामा चिनायो कि त्यो उभिने त्यो केटी जस ऊ चाहिँ एउटा युमा है भनेर मलाई आत्मामा आफै चिनायो अरे।
हजुर।
अनि त्यसपछि मैले थेवालाई चाहिँ केमा देखेँ भने ठुलो जङ्गल रहेछ अरे, जङ्गलको बिचमा बाटो रहेछ अरे, पुरानो बाटो।
हजुर।
अनि त्यो बाटोमा चाहिँ ठ्याक्कै म चाहिँ मरिमरि दाउराको भारी बोकेर हिँड्दै रहेछु अरे।
हजुर।
अनि ठ्याक्कै म हिँड्ने अगाडिपट्टि चाहिँ त्यो बुढो मान्छे थेवालाई, बुढो पनि थिएन, भर्खरकै उसमा उभिएको थियो। अनि त्यो पनि उही अघि युमाले भने जस्तै बोलेन, मैले बोलाउँदा पनि बोल्नु भएन, तर थेवा म थेवा हुँ भनेर चाहिँ उसको मेरो आत्मामै आफै आत्मालाई त्यसरी चिन्ने दियो, आत्माले भन्यो मलाई अरे।
हजुर। हजुर।
अनि त्यसपछिदेखि मैले बिहानै उठेर अब मैले कसैसित नबोलिकन अनि मैले यो भित्तामा त्यो अघि जुन सपनामा देखेको मलाई यहाँ छ नि त, त्यो माइन्डमा घुसिरहेको थियो, दिमागमा घुसिरहेको थियो।
हजुर।
अनि त्यो बिहानै उठेर मैले अनि कोर्न थालेँ। जति यसरी कोर्दै गएँ भित्ते चित्रको लागि बनाउँदै गएँ, जति यसो रेखा रेखा देखेँ जस्तो, केस्रा रेखाको केस्रा देखेँ जस्तो ठ्याक्कै त्यसले फलो गर्दै पछ्याउँदै पछ्याउँदै बनाउँदै गएँ।
हजुर।
बनाउँदै जाँदा त मैले सपनामा देखेको युमा र थेवाको आकृति जस्ताको जस्तै मैले उतार्न सफल भएँ। अनि त्यहाँदेखि चाहिँ मैले अलिकति हौसला पाएँ र अनि मैले यो बनाउन थालेँ। आफ्नो चित्र पनि बनाएँ, युमा थेवाको पनि बनाएँ। अनि बनाएर पनि त्यो धेरै ठाउँ लगेँ, जस्तै थर्पुमा पनि लगेँ, अनि सिम्बातिर पनि लगेँ। अनि माथि तपाईँको भन्नुहुन्छ जहाँ यो सिनाम तेल्लोक, त्यहाँ श्रीजङ्घाको वासस्थान रहेछ, त्यहाँसम्म पनि यो मैले बनाएको चित्रकला युमा थेवाको त्यहाँ पनि लगेको छन्।
हजुर। हजुर। अनि यो तपाईँले के के बनाउनु भएको छ यहाँ देखाइदिनु मिल्छ?
मैले हाम्रो किराँत लिम्बू जाति अथवा समग्रमा किराँतहरूको चाहिँ अब प्राचीन हतियारहरू र ऐतिहासिक हतियारहरू जो विलुप्त अहिले लोप भएर गए, अहिलेको जेनेरेसनकाहरूले त्यो याद गर्दैनन्।
हजुर।
त्यो भएर यो अहिलेको जेनेरेसनहरूलाई देखाउन, नमुना देखाउनको लागि मैले चाहिँ बनाएको छु प्राचीन त्यो किराँतीहरूले चलाउने हतियार।
हजुर।
यसलाई चाहिँ भन्छ धनुष हो।
हजुर।
यो धनुष मैले
यहाँ लगाएर हान्ने चाहिँ के कसो छ?
यहाँ लगाएर हान्ने चाहिँ अब यो तपाईँको यो कार तीर पनि भन्छ, यसलाई कार पनि भन्छ होइन।
हजुर।
अनि अब यसलाई यहाँ यसमा यहाँ यसरी अडायो, यहाँ अडाउने यसरी अडायो, यहाँनिर कोपेको छ, यहाँ यो डोरी ठ्याक्कै यहाँ अड्काउनु पर्छ।
हजुर।
अनि ठ्याक्कै अड्काएर चाहिँ यसो गरेर प्रहार गर्ने हो।
हजुर।
जो चाहिँ यो चाहिँ परापूर्वकालमा अब हाम्रा पहिले किराँत राज्य हुँदा त्यतिखेरको समयको चाहिँ यो ठुलो हतियार, यसैको माध्यमबाट तिनीहरूले युद्ध गर्थे अरे। युद्ध गरेर अब अरू देशलाई अरू हडप्नु पर्यो अथवा रक्षा गर्नु पर्यो आफ्नो देशलाई भने त्यतिखेर यसैको सहायताले युद्ध गर्थे अरे र आफ्नो देश बचाउँथे अरे या त आक्रमण गर्थे अरे।
हजुर। अनि यो तपाईँले यहाँ के के आर्टहरू बनाउनु भएको छ देखाउन मिल्छ?
मिल्छ हजुर। मैले आर्ट
र तपाईँले यो कुन कुन ठाउँमा के के बनाउनु भएको छ?
मैले बनाउन चाहिँ हिलिहाङ दरबारमै मन्दिर परिसरमा त्यहाँ आफ्नो यो दशलिम्बु सत्रथुमको ढुङ्गामा कोपेर चित्र बनाएको छु।
हजुर।
त्यो चित्र अहिले अरू त्यहाँको मूर्तिहरू लगायत त्यो चित्र पनि त्यहाँको लागि धेरै नै महत्त्वपूर्ण भएको छ। हेर्नेले पर्यटकहरूले हेर्दो रहेछन् अनि अब त्यस्तै त्यस्तै च्यानलमा लाउँदो रहेछन्। त्यसरी अहिले आउँछ त्यो च्यानलमा पनि।
हजुर।
त्यसरी त्यहाँ मैले हिलिहाङ मन्दिर परिसरमा मैले राखेको छु चित्र बनाएर दशलिम्बु सत्रथुमको चित्र।
हजुर।
अनि त्यसपछि यो तल हाम्रो मावि स्कुल छ, पञ्चमी मावि स्कुल।
हजुर।
त्यसको ग्राउन्ड परिसरमा भित्तापट्टि बाटोको छेउमा त्यहाँ चाहिँ मैले एउटा उही छाते ढुङ्गा बनाएर ढुङ्गाको छाता लगाएर बनाएर गाडेर छाते ढुङ्गा बनाएर राखेको छु।
हजुर। हजुर।
त्यहाँ पनि छ मेरो एउटा कला। अनि अघि नै भनिहालेँ मैले बनाएको यो युमा थेवाको चित्रहरू त
देखाइदिनु न त यहाँ के के रहेछ।
हजुर, यो भनेको चाहिँ युमाको मैले बनाएको चित्र जुन सपनामा देखेको थिएँ त्यसको आधारमै बनाएको चित्र हो यो।
हजुर।
यो भनेको चाहिँ थवा हो। थवा भनेको हाम्रो घर मूल देवता, यो मूल देवी महारानी भन्छ। अनि यो थवा हो, यो युमा हो। मैले
यो चाहिँ लिम्बू भाषामा पर्यो।
लिम्बू भाषामा चाहिँ तपाईँको यो युमा साममाङ भन्छ।
हजुर।
यो चाहिँ थेवा साममाङ भन्छ लिम्बू भाषामा। यो चाहिँ हाम्रो किराँतीहरूको चाहिँ किराँत लिम्बू जातिको चाहिँ घर देवता हो।
हजुर। अब
भनौँ यो के भन्छ कुल देवता भने जस्तै।
हजुर। सबै देखाइदिनु नि त एक एक गर्दै।
त्यसै गरेर अरू पनि छ, यी त्यसैको हो, यो पनि त्यसरी नै बनाएको हो होइन, त्यसैकै हो, यो पनि त्यसैकै युमा र थेवाकै हो होइन। यो चाहिँ मैले एकचोटि भ्रमणमा गएको थिएँ सिनाम तेल्लक श्रीजङ्गाको वासस्थानमा, त्यहाँ अब बस्यौँ होइन। त्यहाँ अब धेरै ऐतिहासिक सम्बन्धी कुरा भयो। इमानसिंह चाहिँ यो के अरे इमानसिंह भन्नुहुन्छ, श्रीजङ्गाको थेबेको बारेमा पनि धेरै त्यहाँ कुराहरू भए होइन, ऐतिहासिक कुराहरू भए, बुढापाका त्यहाँको बासिन्दाहरूसँग मेरो कुरा भयो, गफसफ गरियो। त्यसको बारेमा धेरै मैले जानकारी प्राप्त गर्न सकेँ त्यहाँ गएर गएको थिएँ। त्यतिखेर त्यहाँकै व्यक्तिहरूले, त्यहाँकै विशेष व्यक्ति एकजना हुनुहुँदो रहेछ श्रीजङ्गा सम्बन्धी बढी जानकार भएको, उहाँकोमै बसेको थियौँ, उहाँले नै दिनुभएको यो चाहिँ। अनि अरू यो पनि मैले नै आर्ट्स गरेको हो, युमा थेवाकै हो होइन। पहिले यो गरेको थिएँ, त्यसपछि यो गरेको हो। अब यो चाहिँ भन्नुहुन्छ भने मेरो पुरानो फोटो थियो, पहिलेको फोटो मेरै, अनि त्यही फोटो अनुसार मैले भित्ते चित्र बनाएको यो
तपाईँकै आफ्नै।
आफ्नै आर्ट्स गरेको मैले, यो आफ्नै हो। यो पनि अब युमाकै हो, यो चाहिँ सिङ्गलमा मैले आर्ट्स गरेको।
हजुर।
यो आर्ट्स गरेको युमाकै, त्यही अघिकै हो।
युमा भनेको चाहिँ कुन भाषामा पर्यो कि?
युमा भनेको चाहिँ किराँत भाषामा पर्यो।
हजुर। अनि यसलाई नेपालीमा चाहिँ
महारानी भन्छ। महारानी जस्तै महारानी देवी भन्दैन, त्यस्तै यो हाम्रो चाहिँ महारानी देवी हो, यो हाम्रो किराँत जातिको।
हजुर, हजुर।
अनि त्यसै गरेर यो त अब यो पनि मैले आफ्नै आर्ट्स गरेको हो, आफ्नै फोटोमा हेरेर आर्ट्स गरेको, फोटोमा उयो गरेर मैले आर्ट्स गरेको हेर्दै।
हजुर। अलिक मजाले देखाइदिनु होला। हजुर।
यो चाहिँ छन्। अनि यो चाहिँ अब यो चाहिँ मैले एउटा चराको माटोको हिलो मुछेर हैन भित्तामा टाँसेर थुप्रो माटोको थुप्रोमा यो मूर्ति बनाएको जस्तै यो चाहिँ अब हातले बनाएको यो हो।
हजुर। हजुर। बनाउनु भएको। हजुर।
यो चाहिँ पेन्सिलले अथवा केही गरेर चित्र बनाएको छैन, यो चाहिँ हातले बनाएको हो र भित्तामा टाँसेको छ यो चाहिँ।
हजुर।
यसरी चित्रहरू र
अनि हजुरहरूले यहाँ हजुरले घरमा केही बनाउनु भएको छ?
मैले घरमा अरू त छ, एउटा तरबार पनि छ मैले बनाएको।
हजुर।
त्यो उतापट्टि राखेको छु। त्यसो गरेर त्यो हाम्रो बाजा छ एकतारे भन्ने छ, एकतारे पनि बनाएको छु मैले।
हजुर। र अघि उहाँले भन्नुभएको थियो एकतारे बाजा हामीसँग छ भनेर, र अब उहाँले यसको बारेमा केही भन्नुहुनेछ र एकतारे बाजा हामी हजुरहरू मार्फत प्रस्तुत पनि गर्नेछौँ।
यो चाहिँ एकतारे बाजा हो। यो चाहिँ हाम्रो जस्तै साधु सन्त भन्छ हाम्रो यो सत्याङहरू हुन्छ, अनि त्यो किराँत धर्म मान्ने सत्याङ गुरुहरूले त्यो किराँत भाषामा भजन गाउँदा यो चाहिँ बजाउने बाजा हो।
हजुर। हजुर।
यो विशेष गरेर किराँती सत्याङहरूले चलाउँछ, त्यो गुरुहरूले त्यो भजन गाउँदाखेरि अब त्यो गाउँदै अब त्यो आफ्नो भजन गाउँदाखेरि यो उनीहरू बजाउँदै भजन गाउँछन्।
हजुर। हजुर। जस्तै गिटार।
जस्तै भनौँ गिटार जस्तै हो।
हजुर।
यो चाहिँ किराँत लिम्बू जातिले पुरानो पहिल्यैदेखि परापूर्व कालदेखि नै उनीहरूले बजाउने बाजा हो यो।
हजुर। बजाएर देखाउन सकिन्छ?
बजाएर यसको यसरी नै भनौँ, यसको सारङ्गीहरू जस्तो भाका हुँदैन।
हजुर।
यसको चाहिँ गाउँदाखेरि चाहिँ अब यसरी ट्याङ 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 गरेर बजाउने। जस्तै यसको भजन गाउँदाको एउटा छोटो छोटकरी म अगाडिको एउटा भन्छु।
हजुर।
ए तागेर आफू माग्ने आसेवारो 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 भनेर यसरी भजन गाउँदाखेरि बजाउने बाजा हो यो, जो साधु सन्तले बजाउँछन् यो किराँत सत्याङहरूले।
हजुर। हजुर। अनि यहाँ तपाईँले के के बनाउनु भएको छ अब हेरौँ न त हामी यता।
मैले बनाएको चिजमा है यो हो, एकतारे भइहाल्यो एक होइन।
हजुर।
त्यसपछि यो डमरू हो, जुन मैले बिहान बिहान म पाठ पूजा पनि गर्छु किराँत देवी देवताको, युमा थेवा अघि भनिहालेँ, युमा थेवाको मैले पाठ पूजा गर्दाखेरि यो बजाउने, यो मैले आफै नै बनाएको, यो पनि
हजुर। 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 आफै बनाउनु भएको यो पनि?
आफै नै बनाएको, यो पनि आफै नै बनाएको हो।
हजुर। हजुर।
अब साथै अरूसँग अब के छ भने यो पनि मैले आफै नै बनाएको, यो चाहिँ नमुना हो, तरबार।
हजुर। नमुना।
तरबार यो नमुनाको लागि बनाएको। जस्तै हाम्रो तरबार यस्तो खालको थियो पहिले इतिहासमा, पहिले यस्तो थिए, यस्तो तरबारले युद्ध गर्थे, तरबार पनि हाम्रो एउटा विशेष एउटा मुख्य हतियार हो भनेर नमुना अरू पिँढीकाहरूलाई देखाउनुको लागि मैले बनाएको नमुनाको लागि।
हजुर। हजुर। अब यहाँ तपाईँले बाहिर भित्तामा के के बनाउनु भएको छ भन्ने सुनेको थियौँ, त्यो देखाइदिनु न।
बाहिर भित्तामा बनाएको, मैले बाहिर भित्तामा बनाएको त थुप्रै थियो होइन,
हजुर।
तर त्यो धेरैवटा चित्रहरू चाहिँ अस्ति दसैँको बेलामा त्यो पोत लिपपोत गर्ने क्रममा मैले सबै त्यो मेटियो।
हजुर। हजुर।
यहाँ चाहिँ हाम्रो अघि नै भने त्यो ऐतिहासिक श्रीजङ्घा, किराँत लिपिका पुनरुत्थापक श्रीजङ्घा, उहाँको यहाँ बनाएको थिएँ।
हजुर। यहाँ बनाउनु भएको थियो। हजुर।
उहाँ एउटा हाम्रो किराँत समुदायको सबभन्दा इतिहासको क्षेत्रमा उहाँ एउटा भनौँ न विशिष्ट व्यक्ति हो। उहाँ नभएको भए हाम्रो भाषाको लिपि हुने थिएन, त्यो लिम्बू भाषामा लेख्ने अक्षरै हुने थिएन। उहाँले गर्दा नै त्यो हाम्रो अहिले लेखेको लिपि उहाँले गर्दा नै सम्भव भएको हो। त्यो हामीसँग लेख्ने गर्छौँ, पढ्ने गर्छौँ।
हजुर।
सत्याङले त्यही लिपिबाट आफ्नो मन्त्र जप गर्ने गर्छन्।
हजुर। अब अरू?
त्यसपछि मैले यहाँ यलम्बरको बनाएको थिएँ, यहाँ पनि लिपि हो होइन, यहाँ पनि लिपि हो।
हजुर।
यलम्बर राजा हाम्रो किराँत प्रथम राजा यलम्बरको बनाएको।
हजुर।
अनि त्यसपछि भनेको यहाँ हाम्रो इतिहासकार इमान सिंह अलिअलि देखिँदैछ यहाँ अझै पनि होइन, यो देखिँदैछ यी।
हजुर, यहाँ अलिअलि देखिएको रहेछ।
इतिहासकार इमान सिंह चेम्जोङ, उहाँको यहाँ मैले चित्र बनाएको थिएँ।
हजुर।
उहाँ पनि नेपाल राष्ट्रले सम्मान गरेर उहाँको पनि हुलाक टिकट प्रकाशित भएको थियो। झन्डै कति सालमा हो मैले पनि भेटेको हो।
हजुर। हजुर, यो तपाईँले कलाकारिता क्षेत्रमा लाग्नुभएको कति सालदेखि हो र कति साल, कति वर्ष भयो?
मैले कलाकारिता क्षेत्रमा लागेको खासै युमा थेवाको चित्र बनाउनुदेखि नै हो। एउटा औपचारिक एउटा रूपमा भन्नुपर्दा उहाँ युमा थेवा बनाएको त धेरै भएको छैन, तपाईँको जस्तै त्यस्तै एक डेढ वर्ष भयो, एक डेढ वर्ष मात्रै हुँदैछ।
हजुर।
अनि अब यो हो जो मैले अघि देखाएँ त्यो चित्र, तिनै चित्र यहाँ छ बनाएको।
हजुर।
यो युमासाम सपनामा देखेर मैले बनाएको।
हजुर।
युमासाम भनेको अघि नै भने त्यो हाम्रो कुलदेवी अथवा महारानी भनेर चिन्नुपर्छ, तपाईँहरूले चाहिँ चिनिन्छ।
हजुर। हजुर।
त्यसपछि
अब यता अरू केही यहाँ?
अरू यहाँ पनि बनाएको छु, अरू थुप्रै चित्रहरू मेटेर गएको छन्।
हजुर।
यो मैले यो चाहिँ होइन एउटा कस्तो हुँदो रहेछ, यो डाँफे पनि बनाइहेरौँ न त।
हजुर। यो
अब आखिरी युमा थेवाको त बनाइहाल्यो, म सफल पनि भएँ, आफ्नै चित्र निकाल्न पनि सफल भएँ, आफ्नै चित्र पनि आफ्नो शरीरकै पनि।
हजुर। हजुर।
अब कस्तो हुन्छ, डाँफे पनि बनाइहेरौँ न त भनेर रमाइलोको लागि नि, टाइम पासको लागि यसो बनाइहेरेको, डाँफे पनि भइ पो गयो अलिअलि मेजो सम्झो त।
हजुर। हजुर। टाइम पास होइन, हजुरको राम्रो छ।
हजुर, यो अनि यसरी त्यो एउटा
अनि हजुरले झापातिर केही बनाउनु भएको छ कि छैन?
झापातिर चाहिँ म त्यतातिर पुगेको पनि छुइनँ होइन।
हजुर।
अब त्यतातिर मेरो पुग्ने अवसरहरू मैले पाएकै छैन र मेरो अब त्यति कन्ट्याक्ट के केहरू पनि भएको छैन।
हजुर।
त्यो पहाडी क्षेत्रमै मात्र छु, सीमित छु अहिले।
हजुर। र यता अब
यो हो, यो चाहिँ हाम्रो यो सरासरी भन्नुपर्दाखेरि ओत युमा माङ्गे सेवारो भनेर लेखेको छ।
यसलाई सरासरी पढेर सुनाइदिनु न।
युमा माङ्गे, युमा देवतालाई नमस्कार गर्छु भनेको हो यो चाहिँ।
हजुर। अनि यता तपाईँले अरू यहाँ केही?
अब यसबाट अरू त
यहाँनिर यो चाहिँ के होला?
जस्तै यो चाहिँ
हजुर।
तपाईँको हजुर यो हाम्रो ऐतिहासिक पहिलेको मुलुक, यो इतिहासमा सीमित रहेको किराँत 10 लिम्बू 17 थुमको चित्र हो।
हजुर।
यो ढुङ्गामा मैले कोरेर उतारेको हुँ।
हजुर।
यो त्यतिखेर यो किराँतीहरू, किराँत मुलुक फाल्टै थियो, स्वतन्त्र राज्य थियो।
हजुर।
1831 सालभन्दा अगाडि यो स्वतन्त्र किराँत मुलुक थियो।
हजुर।
हो, त्यतिखेरको चित्र चाहिँ मैले यो उतारेको। त्यतिखेरको चित्र मैले एउटा उसमा भेटेको थिएँ, कतारबाट ल्याएको थियो एकजना साथीले त्यो चित्र।
हजुर।
अनि त्यो चित्र हेर्दै मैले यहाँ ढुङ्गामा उतारेको।
हजुर। अनि तपाईँले पहिला चाहिँ के को आर्ट गर्नुभएको थियो
पहिले जस्तै यो कि सुरुमा चाहिँ मैले आर्ट गर्दाखेरि कापीको पानामा सानोमा त्यस्तै फुलको होइन, गुलाब फुल भयो, यस्तो फुलहरूको अनि यस्तो घरहरूको आर्ट्स गर्ने, अनि मान्छेहरूको पनि यस्तो आर्ट्स गर्थेँ।
सुरुमा? हजुर। हजुर। हजुर।
तर अब त्यतिखेर त त्यति राम्रो हुँदैन थियो होइन।
हजुर, प्रयास।
आर्ट्स फुलहरूको प्रयास चाहिँ गर्थेँ, त्यसरी अलिअलि चाहिँ बनाउने गर्थेँ म पहिले। अनि खासै बनाउनु थालेको त धेरै भएको छैन, अघि नै भने सपनामा देखेपछि मात्रै त्यो बनाउनु सफल भएँ। अनि मात्रै मैले अनि प्रष्ट प्रष्ट राम्रो चित्रहरू निकाल्न थालेँ, कोर्न थालेँ।
हजुर, अब यहाँ हेर्नेलाई के भन्न चाहनुहुन्छ
यहाँ हेर्ने सम्पूर्ण महानुभावहरूले चाहिँ म के भन्न चाहन्छु भने, हामी एउटा आफ्नो समुदायमा होइन, आफ्नो पहिचान, आफ्नो इतिहास अनि चित्रकारिताको माध्यमबाट होइन देशलाई चिनौँ, आफ्नो सभ्यतालाई पनि चिनौँ, आफ्नो भनौँ न गरेर अरूलाई पनि यस्तो खालको चित्रकारिताको माध्यमबाट चाहिँ एउटा राम्रो खालको सफलताहरू हासिल गर्दै आफ्नो भनौँ न भाषा, लिपि, इतिहास, यी सबै कुराहरू त्यसलाई दर्शाउन सकियोस्, त्यसलाई प्रेरणा दिन सकियोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
दर्शकहरूलाई? हजुर। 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 हजुरले अझै पनि गऱ्यो भने केही सफलता पाउँछु जस्तो
म अझै पनि मैले अवसरहरू पाएँ भने अझै पनि म सफलता पाउँछु जस्तो चाहिँ मलाई आत्मविश्वास छ।
हजुर। हजुर। अहिले हजुर कति उमेर पुग्नुभयो?
मेरो उमेर त 31 सालको हो, होइन?
हजुर।
उमेर त गयो नि मेरो।
हजुर। यतिको बुढो उमेरमा पनि हजुरले कलाकारिता गरिराख्नु भएको छ।
मेरो चाहिँ मेरो भित्री बल, भित्री मन चाहिँ बुढो भएको छैन।
हजुर।
अझै पनि गर्दा अवसर पाइयो भने गर्न सक्छु जस्तो लाग्छ।
अझै पनि गर्न सक्छु जस्तो लाग्छ। हजुर। हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद।
अहिलेसम्म समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।